नेपाली कांग्रेसका युवा नेता महामन्त्री माननीय गगन कुमार थापाज्यू, अस्ति न टाका तपाईहरू प्रतिपक्षमा अनि एमाले र माओवादी मिलेर गल्ती नगर्दा नगर्दा यत्तिकै युवाहरूलाई सामाजिक सञ्जालमा बोलो, आन्दोलनमा मुर्दाबाद भनौ भन्दै समात्यो। अनि तपाईँले पार्लियामेन्टमा बसेर एउटा भाषण दिनुभएको थियो नि, सम्माननीय सभामुख महोदय, अहिलेको सरकारले के गरिरहेको छ? त बोल त्यति मात्र जति म सुन्न चाहन्छु, तैँले सुन त्यति मात्र जति म तँलाई सुनाउन चाहन्छु, तैँले हेर त्यति मात्र जति म तँलाई देखाउन चाहन्छु, किनकि म हुँ सरकार, मलाई चिनेको छस्, म हुँ सरकार, तेरो सीमा रेखा मेरो हातमा अन्त छ, हातमा छ भनेर भन्नुहुन्थ्यो। अहिले हेर्नु न यार, सामाजिक सञ्जालमा चित्त नबुझेको कुरो अब निर्मला पन्तको बलात्कारीलाई भोसडीवाला भन्न नपाउनु त यार, भन्नु त। अनि चाहिँ नि भुटानी शरणार्थीमा उहाँ मान्छे बेच्यो, तिनीहरूलाई गाली गर्न नपाउनु त। अनि मान्छे समाइरहेछ यार। अनि तपाईँको आवाज सुन्न म एकदम आतुर छु, तपाईँ कस्तो मान्छे हो थाहा छ? सुन्नु त भाषण यहीँ।
नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुखी नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले।
यो आवाज तपाईँको प्रतिपक्षमा हुँदा मात्रै सुहाएन क्या, अहिले त फिटिक्कै बोल्नुहुन्न त तपाईँ, लास्टै रिस उठिसक्यो हो मलाई त। बोल्नु न, दादागिरी अलि बढी नै भएन र अहिले यार, बोल्दै बोल्नुहुन्न तपाईँ त, कस्तो मान्छे रहेछ भाइ तपाईँ त, छि सुहाएन के। शेरबहादुरले जे भन्यो त्यही गर्छ त थापाको छोरो भएर। अनि।